हेलो सम्पूर्णलाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। साथीहरू हेर्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो काम भइराखेको छ हैन। काठमाडौँ निजगढ फास्ट ट्र्याकको यसरी काम हुँदैछ हाम्रो। म चाहिँ देखाउने प्रयास गरिराखेको छु हजुरहरूलाई। यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो पुल चाहिँ यत्तिको चौडा छ हैन। म चाहिँ एकदमै साइडमा हिँडिराखेको छु हैन। यस्तो छ साथीहरू। साइड साइडमा चाहिँ हाम्रो स्ल्याब राखिएको छ हैन। गर्डर लन्चिङ क्रेन चाहिँ हाम्रो अगाडि साइडमा रहेको छ। यस्तो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, देखाउने प्रयास गरिराखेको छु हजुरहरूलाई हैन। यतातिर चाहिँ डन्डी राखिएको छ हैन। यो चाहिँ स्ल्याब रहेको छ, यो चाहिँ गर्डरको माथि राख्नको लागि। यसको काम चाहिँ जुन हामी कङ्क्रिट गर्छौँ नि स्ल्याबको माथि, त्यसलाई रोक्नको लागि मात्र रहेछ हैन। कतिको चौडा छ पुल सबैजनाले कमेन्ट गर्नुहोला हैन। आज चाहिँ तपाईहरुलाई देखाउने छु गर्डर लन्चिङ क्रेन र कसरी काम गर्छ अनि के कति काम भएको छ त्यो पनि म यसै भिडियो मार्फत देखाउने प्रयास गर्नेछु साथीहरू। हेर्न सक्नुहुन्छ यो साइडमा चाहिँ गर्डर लन्चिङ क्रेन रहेको छ हैन। 6वटा गर्डर राखिसकेको छ। अब त्यहाँदेखि चाहिँ यसमा जोइन्ट हुनेछ हैन। यो हेर्न सक्नुहुन्छ। अब त्यहाँको काम सकियो भने यसमा आउनेछ। यस्तो छ साथीहरू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला हैन। आजको भिडियो यति नै, बाई सबैजनालाई।